दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा टोक्लेले भूपेन्द्रलाई हानेको तरवारले भुन्टीलाई वारपार गरेको दृश्य त हजुरहरूले हेरि नै हाल्नुभयो होला। हो दर्शकवृन्द, अहिले भुन्टी आफ्नो दाइ टोक्लेको तरवारको प्रहारबाट उनी मुर्छा परेर भुइँमा लडेकी छिन्। यता भूपेन्द्रले टोक्लेलाई आफ्नो श्रीमती भुन्टीलाई किन मारिस भनेर घाँटी न्याकेका हुन्छन्। जमुना दिदीले भुन्टीलाई अलिकति भए पनि बोल्दैछिन् भनेपछि सबैजना भुन्टीको नजिक आएका हुन्छन्। तर बिचारी भुन्टीले भूपेन्द्रलाई यो जुनीमा त म तपाईसँग जिन्दगी बिताउन पाइएन, अब अर्को जुनीमा लामो समयसम्म जिन्दगी बिताउने बाचा गर्छु भनेर उनी आँखा चिम्लेकी मात्र हुन्छिन्। भूपेन्द्रले भुन्टी भनेर चिच्याएर खाटबाट उठेको हामीहरूले देख्न सक्छौँ। दर्शकवृन्द, यी सबै कुराहरू त भूपेन्द्रले एउटा सपना पो देखेका रहेछन्। त्यसपछि भूपेन्द्र बिहानै भुन्टीलाई भेट्नको लागि जान तयारी गरेका हुन्छन् र आफ्नो बाबालाई पनि भुन्टीलाई लिन गएको बाबा भनेपछि उनको बाबाले आफ्नो गल्तीहरूलाई स्वीकारेर अब आइन्दा मबाट त्यस्तो गल्ती हुँदैन भनेर सबैलाई माफी माग्नु भनेर उनले भनेका हुन्छन्। तर घर बाहिर निस्कनभन्दा अगाडि बालकुमारीले भूपेन्द्रलाई बोलाउँछिन्। आफ्नो आमालाई यसरी रुवाएको छस्, तेरो पनि कहिले पनि काम बन्दैन, मलाई पटक पटक मैले माफी मागेदा पनि तैँले मलाई कहिले पनि माफी दिएको छैनस्, मलाई माफ गर्दे छोरा भनेर उनले आफ्नो गल्तीप्रति म शर्मिन्दा छु भनेर भनेकी हुन्छिन्। तर भूपेन्द्रले आफ्नो आमालाई तपाईँ जस्तो आमा त कसैको पनि नहोस्, आमा भएर तपाईँले आफ्नो छोराको खुसी कहिले पनि सोच्नु भएन, यो अनुहार मेरो सामु अब कहिले पनि नदेखाउनु भनेर भूपेन्द्र त्यहाँबाट गएका छन्। यताबाट बिचारी भुन्टी गाउँमा आफ्नो साथीलाई भेट्छिन् र साथीको छोरा भएको कुरा उनले सुनाएकी हुन्छिन्। ती साथीले पनि भुन्टीलाई भुन्टीको पनि बच्चा भएको खबर सुनेको र छोरा भएकी छोरी भनेर उनले सोधेकी छिन्। बिचारी भुन्टीले केही बोल्न पनि सक्दिनन् र त्यो साथीको छोराको मुख हेर्नको लागि साथीले जिद गरेपछि भुन्टीले हेर्न मात्र आँटेकी हुन्छिन्, तर उनको आमाले आएर भुन्टीलाई भन्नु नभन्नु भनेका छिन्। बिचारी भुन्टीले कति दिनसम्म उनले यस्तो यातनाहरू सहनु पर्ने होला त? दर्शकवृन्द, अहिले पनि हाम्रो गाउँघरमा नारीहरूलाई यसरी नै यातनाहरू सहनु परिरहेको छ। दर्शकवृन्द, हजुरहरू भने यो विषयमा के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस्त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।